यसको पब्लिक एट्र्याक्सन बबालकै सबले हेर्ने कि बाटो है।
यसले के होला?
All right, everyone, and welcome to the another episode from this capital city भनौँ है, काठमाडौँ, हाम्रो नेपालको क्यापिटल सिटी। अनि लाइक अति नै खुसी लागेको कुरा चाहिँ यो सरसफाइ देखेर के हुन्छ नि, पोल्युसनहरू चाहिँ अति नै घटिसकेको रहेछ। पहिला त यो बाटोमा म धुलो यति खान्थेँ यति खान्थेँ है, धुलो र मैलो हुन्थ्यो। अहिले चाहिँ फार बेटर भएको रहेछ, फार बेटर है। त्यसको लागि चाहिँ थम्सअप। अर्को कुरा चाहिँ आज स्याटरडे भएको कारणले गर्दा पनि हो, आज गाडीहरू धेरै त्यति रस छैन यहाँ, त्यो भएर पनि चाहिँ अलिकति पल्युसन घट्यो होला है। अनि यद्यपि काठमाडौँ ढिलो ढिलो आए पनि यहाँ चाहिँ बरु मजाले घाम लगाइरहेको रहेछ होइन। यति एरियामा हो कि अब सबैतिर हो होइन, अलि थाहा भइहाल्छ। बट फिल चाहिँ धेरै नै बेटर भएको छ, अर्कै ठाउँ आए जस्तो लाग्ने क्या हुन्छ नि। अब पहिल्यै ए धुलो मैलो भन्ने हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ अब यो क्लिन भएर पनि अर्कै ठाउँ आएको जस्तो, पोखरामै भयो जस्तो लाग्ने क्या। एन्ड अब यहाँबाट हामी फर्स्टमा कलङ्की जानुपर्छ है। अनि कलङ्की गएर कलङ्कीबाट तिनकुने है, अब ललितपुर भएर जाने कि यता के अरे टुकुचे हो कि के अरे के भन्ने ठाउँ छ क्या त्यहाँ, तिनवटा बाटो छ भन्थ्यो नि हिजो उज्जवल दाइको बाबाले है।
बस नयाँ बस
हाँ, एउटा नयाँ बस पार्क, एउटा ललितपुर, अर्को एउटा बाटोबाट के त सिधै कलङ्कीको त अन्डरग्राउन्ड पासबाट सिधै गयो भने पुग्छ भन्थ्यो नि त।
त्यो तिमी रहेछ नि अस्ति के त्यताबाट
पहिला म हराएको ठाउँ के भन, हामी चाहिँ कताबाट जाने, ललितपुरबाट जाने,
कताबाट सर्ने
सोधौँला नि त है त्यहाँ।
त्यहाँ दाइले अङ्कलले अघि कताबाट गयो भने छोटो बाटो ट्राफिक दाइले सोध न।
एक्सक्युज मी सर, तिनकुने जाने कताबाट हो? ल हामी यता सिधैबाट जाउँ है त। हुन त अरू ठाउँबाट पनि जान मिल्छ भन्थ्यो, यताबाट यो छोटो भएर होला क्या।
तिमी अस्ति
होइन म त यताबाट होइन, अझ उतातिर थियो, उताबाट उता माथि कता हो कता गइसक्यो म।
कहाँबाट? ए तिमी त यहाँ
ए यता होइन, यता उता के उता होइन, यता अगाडिबाट म यता आउनुपर्ने हो नि त पोखरा जानलाई त।
तिमी यतैबाट गएको क्या त?
म चाहिँ के गरेछु भन्दा,
होइन, तिमी उता नयाँ बस सडकतिरबाट यता आएको, बाटो नि त उता।
ल सुन न सुन, म चाहिँ कता थिएँ भन्दाखेरि यो बाटोको धेरै अगाडि थिएँ, ठाउँको नाम थाहा छैन।
कुन ठाउँ थियो तिमीलाई?
अनि त्यताबाट सुन न, म त उता माथितिर गएछु कि होइन, अनि यता आउनु पर्ने रहेछ खास। अनि पछि बल्ल फेरि घुमेर उताबाट फेरि यो बाटो 7 बजे थमेलबाट निस्केको। के भएछ बुढो? ए thank you. ल नम्बर प्लेट झर्न लाएर रहेछ पो, आवाज आएको आइ गरेर रहेछ है। खै झर त हेरौँ के भएछ, let's check है। लौ न, नट त यहीँ छ त फेरि। ए के भयो त यो, कहाँ ठोकेर यस्तो भयो त यो
ए अघि त्यो दाइकोमा सोल्टीकोमा होइन?
क्रस फायरमा? ए यहाँ खान त, ए यताको फुस्के रहेछ, यो बनाइहालौँ है त, जाऊँ जाउँ। यहाँको यो रोड चाहिँ अति बवाल यार, अहिले यो चलाउन अति स्मुथ मक्खन के। अब यहाँको जस्तै बाटो हुनुपर्ने हो क्या हाइवेमा पनि है, यत्तिको फराकिलो भयो भने पो बल्ल मजा हुन्छ, सेफ पनि हुन्छ यार। ओए भित्री कुनै बेलामा यो बाइक यति मन पर्थ्यो मलाई, लास्टै मन पर्थ्यो यो भित्री कुनै बेलामा, बट अहिले पनि मनपर्छ। तर यो ओइ यो गाडी यो उसो के अरे एभन्टी, यो काठमाडौँमा मात्र वान पिस छ के एभन्टी।
के
यो गाडीलाई होइन ल्याम्बोर्गिनी भन्छ कि नचिन्ने मान्छेहरूले के।
छैन दाले
यो चाहिँ इन्डियाको स्पोर्ट्स कार हो होइन।
हो र?
एभन्टी बवाल छ है गाडी है।
तिमी माथि बसेको?
वाउ, नम्बर धरी 1 रहेछ अझ, हाम्रो बाइकभन्दा होचो छ के।
यो गाडीको प्राइस कति हो थाहा छ? मैले सुनेको है, पहिला पहिला सुन्ने बेलामा चाहिँ कति भन्थ्यो यार, त्यही जति हो क्या।
मेरो उताको होइन, यता आएर
ए अगाडिको भाग यता जस्तो छ है।
है।
टायर हेर न कत्रो ठुलो।
यो कहाँबाट आएको गाडी हो?
यो होइन नेपालकै हो, नेपालकोले किनेको हो के।
नेपालीले यसले किनेको होला नि।
यसको पब्लिक एट्र्याक्सन बबाल के, सबले हेर्ने के बाटो है, दामी।
यही हो।
मैले यो चाहिँ टिकटकहरूमा युट्युबहरूमा हेभी देखेको थिएँ, आज फाइनली देखेँ। जस बबाल रहेछ है गाडी चाहिँ, बबाल। जो पनि त्यसको ओनर हो, खतरा हो यार। गाइज हामी चाहिँ अहिले अगाडि आइदिएछ। यता धुलीखेलबाट जाने रहेछ है। अब बाटै थाहा छैन, अनि त्यही भएर अलिकति समस्या त के भन्ने, तर हामी धेरै अगाडि त नआएर चाहिँ यहीँ नजिकै हो। मैले देखेको थिएँ देख्न त हो। हामी अब यताबाट जानु पऱ्यो है, सिधै अगाडि, सिधा अगाडि जानु पऱ्यो है। त्यहाँबाट गएर यस्तो रहेछ क्या, त्यो मान्छेहरूले बाटो क्रस गर्थ्यो नि,
त्यताबाट हामी उता सिधै जाने के भक्तपुरदेखि चाहिँ सिधा जाने हो भनेको त।
उता जानु पर्ने रहेछ है।
अँ
ए
कालिन्चोकको मन्दिर भन्छ रहेछ। किन हामीलाई के थाहा त नि,
होइन, कालिन्चोकको मन्दिर त थाहा, तर
मन्दिर भनेर त बुझेको नि मान्छेको होला।
उज्जवल दाईको बुवाले फेरि तिन कुनेसम्म चाहिँ पुग्नै पर्छ भन्नु थियो, भनेपछि उताबाट आएर यहाँ पुग्नै पर्छ भन्नु रहेछ है। हिजो
उताबाट आयो भने यता आउँछ भन्नुको होला पहिले चाहिँ हामी चाहिँ यताबाट आयो नि त, अनि त्यही भएर
अनि अङ्कलले पनि धुलीखेलबाटै जानुपर्छ भन्नुभएको थियो नि त। ल फेरि जाममा पऱ्यो है हल्का, जाम होइन यो वेटिङमा हो। यो सिस्टम चाहिँ दामी हो। ट्राफिक लाइट देखेनौ उहाँ।
त्यो मान्छेले हेरेपछि क्यामेरा है।
दाइ के कालिन्चोक जाने कताबाट हो? अघि हामी खास होइन,
अहिले सोझो आउँथ्यो है।
हामी यता जाने रहेछ, हामी उता गइदियो कि है।
होइन, हामीले तिन कुने तिन कुने सोधेको हुन्छ त्यता त्यो चाहिँ उता उता भन्दैन।
ए अँ, तर स्याटरडे भए पनि यता त जामै हुने रहेछ है। हाम्रो पोखरातिर त स्याटरडेको दिन त पुरा खाली हुन्छ, यहाँ चाहिँ पपुलेसनै डेन्जर हाई छ।
पोखरा हुन्छ।
ओके, सो हामी चाहिँ अहिले अब यता धुलेखुल होइन, धुलेखेलतिर जाँदैछौँ। एन्ड हुन्छ नि लाइक पोखरा र काठमाडौँमा चाहिँ अब there are lot of differences है। अब एउटा डेभलपमेन्टको हिसाबमा चाहिँ काठमाडौँ is more develop जस्तो लाग्छ मलाई। काठमाडौँमा यो हुन्छ नि यो अपार्टमेन्ट्सहरू होइन, यो बिल्डिङ्सहरू, कम्प्लेक्सहरू चाहिँ अति धेरै एकदमै ठुल्ठुलो छ है। अनि पोखरामा चाहिँ त्यति छैन, because Pokhara फेरि काठमाडौँ जतिको ठुलो पनि छैन। पोखरा एकदमै सानो सिटी हो, तर ब्युटिफुल सिटी हो। अनि काठमाडौँमा पनि इम्प्रुभमेन्ट चाहिँ धेरै नै भएको छ होइन। एन्ड अर्को कुरा भनेको चाहिँ क्लाइमेट यहाँको र पोखराको पनि फरकै छ। अहिले चाहिँ यहाँ अलिकति चिसो बढी रहेछ पोखरामा भन्दा, मलाई चाहिँ त्यो फिल भयो है। अरू भनेको भेहिकल्सहरूको अब यहाँ यति धेरै छ होइन गाडीहरू, यो भेहिकल्सहरू टु विलर्स फोर विलर्स चाहिँ पोखरामा यहाँको जतिको छैन, बट एकदमै बढ्दो क्रममा छ है पोखरामा पनि। अनि जामहरू पनि अलिअलि पोखरामा चाहिँ सुरु भइसकेछ यहीँ काठमाडौँको जस्तै। सो अब यहाँबाट धुलीखेल जाउँ, अनि धुलीखेलबाट अझै खै कता कता भन्दै थियो त्यहाँ दाजुले, बट टाइम चाहिँ लाग्छ। कालिन्चोक चाहिँ अब यहाँबाट पनि लगभग 3 आवर्स जति होला है। तर मेरो चाहिँ अब अहिले कन्सेप्ट के हो भन्दा 7 बजेभन्दा उता चाहिँ राइड नगर्ने भन्ने कन्सेप्ट हो। जाडो नि हुन्छ अनि रातिमा झ्याउ पनि लाग्छ, थकाइ लागिसक्यो। अहिले चाहिँ लाइक त्यही 4 बजे होला होइन। कसरी चलाएको हेर नि त बाइक, पुरै सुतिरह। अनि कति बजे? 4 ठ्याक्क 4 बजे भनेपछि 4 5 6 7, अझै 3 घन्टा छ है। 3 घन्टामा त हामी वहीँ पुग्छ क्या हो है। पुग्यो भने राम्रो भयो, पुगेन भने जहाँ भयो भने त्यहीँ बस्नु है।
अनि भोलि बिहान उठेर अनि फेरि कालिन्चोक जाउँला। अनि भोलिको प्लान चाहिँ के हो भन्ने कुरा अब भोलि नै भनिराखौँ ल है। यता सोध्नुपर्छ है, हामी फेरि हराउँछ यार। ट्राफिकलाई सोध्नुपर्छ, कसलाई सोध्ने त खै?
थाहा छैन
अगाडि गएर सोध्नु है त। Okay, so up to now we have travel 250 kilometer plus. अनि अझै डेस्टिनेसनमा पुग्न चाहिँ टाइम लाग्छ है, तर यहाँ खाजा खाइदिनु पऱ्यो सरुमा। ओ my God, R3 यहाँ राखिदिउँ न त है बाइक। ल यहाँ खाजा खाऊँ पहिला, अनि खाजा खाएर बल्ल हिँड्नु पर्ला यार।
किन पाउन है।
हाँ के चुलो टर्की टर्की रहेछ नि त त्यहाँ। ओके गाइस, सो अहिले चाहिँ अब बेलुकाको 6 बजिरहेको छ है। So it is night here. सबै डार्क हुनुको कारण पनि अब टाइम बितिसक्यो। अनि लाइक मैले त अब धेरै भनेको यहाँबाट त्यही 2 घन्टा 3 घन्टामा आउँछ होला कालिन्चोक भन्ने सोचेको थिएँ, बट यहाँबाट पनि अझै 5 घन्टा जति लाग्दो रहेछ होइन। किलोमिटर चाहिँ जम्मा अब 100 किलोमिटर जति रहेछ, 105 100। अनि अब त्यो किलोमिटर भनेको एराउन्ड हामीले 1-2 घन्टामा कभर गर्न सक्ने हो, तर 105 किलोमिटर कभर गर्नुको लागि पनि 5 घन्टा जति चाहिँ एराउन्ड लाग्दो रहेछ। त्यही माथि अब झन् बेलुकाको टाइममा होइन, अब त्यो धेरै स्पिड हिँड्न पनि गाह्रो हुन्छ नि त। त्यो भएर अब यहाँ क्यामेराको सेटिङ अलिकति चेन्ज गरेर यो नाइटको टाइममा भिडियो सुट गरिरहेको छु। अब यो भिडियो चाहिँ हामी अब एकैचोटि कहाँसम्म पुग्छौँ होइन, अब वहीँसम्म चाहिँ पुगिँदैन आज। अब 5 घन्टा बाइक चलाइन्न, 5 घन्टा अब चलायो भने रातिको 11 बज्छ होइन। 11 बजे जाऊ, फेरि अब कति घन्टा रेस्ट गर्नु होइन। अनि त्यो माथि चिसो औडा अति चिसो छ यहाँ, त्यही भएर अब म्याक्सिमम् भनेको 2 घन्टा 3 घन्टा जति मात्र बाइक चलाउने हो। अब 6 बजे 7 8 9 है, 8-9 बजीसम्म मात्र चलाउने बाइक। त्यहाँपछि चाहिँ जहाँ पुग्छ अनि त्यहीँ एउटा रेस्टुरेन्ट लिएर चाहिँ अनि त्यहीँ स्टे गरेर भोलिपल्ट उठेर अनि 1-2 घन्टा राइड गरेर अनि टक्क अनि हिउँ खेल्न जानुपर्छ है। अलराइट गाइज, अहिले चाहिँ हामी यो दोलाल घाट भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एउटा टोपी किन्न लागेको हो है। एन्ड अहिले कति बज्यो? 6:20 भएको रहेछ। अनि अब फर्दर 50 किलोमिटर जति चाहिँ ट्राभल गरौँ भनेको, 50 किलोमिटर ट्राभल गऱ्यो भने अब भोलिको लागि चाहिँ त्यही 30 किलोमिटर 40 किलोमिटर जति बाँकी रहन्छ। अनि भोलि अलिकति सजिलो हुन्छ नि त। उफ, जाडो छ तर रमाइलो छ यार राइड गर्नुको लागि। And here is my beast है त। अहिलेसम्म हामी कति हिँड्ने हेरौँ है। ओके, अहिलेसम्म 214 है, यहाँ देखेको छ कि नै, यहाँनिर 214.2 kilometer plus 50 है। दमौलीबाट स्टार्ट गरेको, त्यही भएर प्लस 50 गर्दा 264.2 किलोमिटर चाहिँ हामी हिँडेछ है। हे गाइज, अहिले चाहिँ यहाँ रातिको 8:30 भयो होला, 8:30 भएको छ। अनि म एउटै मात्र कुरा भन्नको लागि चाहिँ यहाँ भ्लग गरेँ हो कि I'm still riding होइन। अनि अब हामी पुग्नुपर्ने ठाउँमा चाहिँ पुग्नको लागि अझै 1.5 घन्टा बाँकी छ है। 30 kilometer, 30-35 kilometer बाँकी छ। तर यो 30-35 किलोमिटर कभर गर्नको लागि चाहिँ बाटो एकदमै खत्तम भएर हामीलाई 1.5 घन्टा जति लाग्छ है। यी बाटो सब खत्तम छ। सो ओके, बाई बाई। केही नि देखाएको छैन होला।
कति घन्टा हिँड्ने यहाँ? 12 घन्टा हुन्छ होइन।
आम्मामामा, यस्तरी बाटो छोड्दै हिँड्दै गर्नुपर्छ। ओके गाइज, अनि फाइनली अहिले चाहिँ हामी यो मुडे भन्ने ठाउँमा हो। अनि हामी चाहिँ यहाँ किन बसेको भन्दाखेरि लाइक अब हामी कालिन्चोक जाने भन्थ्यो होइन, कालिन्चोक चाहिँ यहाँबाट अझै 2.5 घन्टा लाग्छ अरे। यति राति 2.5 घन्टा यस्तो चिसो ठाउँमा होइन, अनि बाटोहरू यति खत्तम होइन। अब किलोमिटर त जम्मा 37 किलोमिटर रहेछ, तर 37 किलोमिटर कभर गर्नुको लागि पनि we have to travel at least 2.5 hour होइन। अनि त्यही भएर अब आज राति चाहिँ यहाँको लोकल मान्छेहरूले पनि उता तलबाट नै के भनिरहेको थियो भन्दा यही ठाउँमा गएर बस्यो हुन्छ भन्दै थियो। सो यही मुडे भन्ने ठाउँमा चाहिँ आज हामी स्टे गरेछौँ। अनि भोलि बिहान उठेर यहाँबाट 2.5 घन्टा ट्राभल गरेर फेरि कालिन्चोक गएर है। अनि भोलिको रुटिनहरू, अब बाँकी रुटिनहरू चाहिँ भोलि नै भन्दै गरौँ ल। अनि अघि हेरेको रुम चाहिँ अलिकति कस्तो कस्तो स्मेल आइरहेको थियो कि, त्यो सिगरेटहरूको स्मेल यताउता थियो, अनि एट्याच पनि थिएन। सो अहिले चाहिँ हामी यो एट्याच रुममा स्टे गरिरहेको छौँ। अनि अर्को कुरा चाहिँ यो ठाउँमा वाइफाईको एभाइलेबल चाहिँ त्यति छैन, यो होटेलमा पनि छैन वाइफाईको एभाइलेबल। यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसन। अदरवाइज खाना भर्खर खाएर आएको, खाना वाज दामी। अनि एउटा राम्रो कुरा भनेको मेरो बाइक चाहिँ एकदमै राम्रो ठाउँमा पार्क गर्न पायो। सो म भोलि बिहान देखाउँछु कहाँ पार्क गरेँ भनेर चाहिँ। अदरवाइज अनि अर्को toilet, bathroom, everything is fine है। कोठाहरू एकदमै क्लिन छ। सो अलिकति चिसो छ है। अनि अब चाहिँ सुत्ने टाइम भयो। आज अलिक धेरै रेस्ट गर्नुपर्ने छ, because continue आज चाहिँ हामी एराउन्ड 11 आवर्स कि 12 आवर्स चाहिँ राइड गऱ्यो। अनि त्यही माथि अफ रोडिङ पनि एकदमै ज्यानहरू दुखेको छ। अनि आज जति धेरै रेस्ट गऱ्यो, भोलि चाहिँ बिहान उठेर त्यति छिटो उठेर अनि भोलि पनि फेरि यत्तिकै राइड गर्नु छ है। सो गाइज, भोलिको डे पनि एकदमै टायरिङ हुन्छ, बट भोलिको सिन्सहरू चाहिँ अति बबाल हुन्छ। सो आजलाई चाहिँ सुतौँ। एभ्री वान, सबैजनालाई good night, and as always, ride safe, ride hard and enjoy every moment, my lovely friend. Thank you so much for watching. This is Saugat Vlog signing off. Peace, peace.
Kids screaming in their cradles, profanities. Some days I feel